मछेडा सुनाउनु पर्ने बाले त चुप ल।
ल भन्नुहोस्।
यसरी बिर नलागन यहाँ लौ सारथी हौ भनी। तिम्रो चन्द्र समानको बदन त देख्छु मलिम झै पनि। तिम्रो कुन रितले विपद छुटी गयो, बिखल मर्यो के गरी। सुन्नको मतलब भयो मकनसो बिस्तारी यो घरी। एउटा सारथी केही बिखे अति असल मेरै समरमा मरो। कोही सारथी छैन यस बखतमा, साह्रै कठिन यही परो। एउटा सारथी केही अलि असल मिले कौरवहरूका सगुन। ठुलो जो गरी जितेर सजै फर्काउँथे गाउँमा। के गरी कुरुवंशी वीर जति थिए सम्पूर्ण जम्मा भई। चारागा लुटे विराट नगरीको उत्तर दिशामा गई। यति हो
दाइको पालो अब।
उत्तर दिशा भन्नाले उतातिर ल भन्ने भयो
है।
त्यो राम्रो कुरा।
नानी तिमी त परी पातली दन्तैमा लाउने बिरी। आफ्नो जिउको समार गरौँ आउँदैन जीवन फेरि। लखाउँ चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा।
यस्ता बात सुनाउँदैन गीतमा आउँछु वीरको दर्जा सुन्दा धेर गरी खबर ठुलो वीर बोजी फर्के सुसरमा तसो। हेर्दा बिरी के ठुलो खेली अहिले हातमा मै धर्दछु। ठोकिँदै रुखले यी शत्रुहरूको सरसहज गर्दछु। यति बात गरी रुख उखेल्छु भनी लागे वीरको दर्जसो। हिँड्दा गरी ठुलो वीर बोई फर्के सुसरमा तसो। यति भन्ने चाहिँ।
दाइको पालो।
भगत बाबा।
जिल्ला हाम्रो सिन्धुली हो, अञ्चल जनकपुर, डुड भन्ज्याङ गाविसको ज्यामिरेमा घर। कौशिला हो गोत्र मेरो, खपटारी थर, तपाईँ हाम्रो भेट भयो राम्रो दिन छ र। राम्रो छ भाग्यमा भेट भयो राम्रो, तपाईँ र हाम्रो रहेछ भाग्यमा। वस्तुभाउ खेतीपाती जहान छोराछोरी परिवार घरैभरि व्यवहारमा फेरि। यताउति गर्दाखेरि दिन रात बितेर जाने, यो जिन्दगी केही छैन एक दिन काली लाने। राम चटक चुडाउँछ माया जालको डोरी नगाँसिने गरी चटकै चुडाउँछ।
हरे
2045 साल भाद्र 5 गते पृथ्वीमा उल्का भएको कुरा भन्छु सत्य। आइतबारको बिहानको उज्यालो नहुँदै संसारमा शब्द गर्दै आयो कुद्दै कुद्दै।
राम थालो हल्लाउन पार्दै थर थर पृथ्वीको घर थालो हल्लाउन। गुडु आवाज आयो क्या हो भन्दा भन्दै झ्याल र ढोका थुनिएर भइहाल्यो भन्दै। कतातिर बाबु आमा कता छोरा छोरी कत्रो आपद पर्यो हेर कठै नि त बरी। राम पारो झिरी पैयो हरे राम पारो झिरी पै राम राम ढोका भयो बन्दै राम राम भन्दै पार्यो झिरी पै। कतातिर जताततै खोलो पनि जताततै पानी आई खोलो पहिरो गएको त्यतिखेर फेरि ओहो पानी ठुलो आएको। भुइँचालो आएर सबैलाई अनि क्षति पुर्याइहाल्यो हेर त्यतिखेर पनि। कसैको खेत छैन कसैको बारी कसैको घर छैन कसैको गोठ फेरि। राम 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 सबै बगायो हरे राम सबै बगायो राम राम होइन हालचालमा 45 सालमा सबै बगायो। क्षति पनि ठाउँ ठाउँमा धेरै भयो हेर त्यतिखेर अलिकति राखेँ राखेँ लेखेर। लेख्न पढ्न धेरै अनि जानेको थिएन नजानी त्यतिकैमा लेख्न मिसिँदैन। कतातिर हेर अनि दुई चार कुरा लेखिराखेँ मैले भन्न मन लागेर भनिदिएँ अहिले। राम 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 थोरै कहानी हो हरे राम थोरै कहानी राम राम होइन हालचालको 45 सालको थोरै कहानी। मामा भन्नु, सिलक भन्नु, भन्नु सिलक भन्नु, नभए गीत भन्नु, गीत भन्नु एउटा पुरानो
जानेन बाबु, जाने
भोलि टिममा आउँछ यहाँ तपाईँको त्यसो
जे आउँछ त्यही भन्दैन भइगयो, पछि रहिरहन्छ। यो काहीँ पनि गएर घेर्न पनि मिल्छ कि।
आउँदैन आउँदैन
भन्नु न भन्नु मामा।
आउँदैन बाबु, आउँदैन
गीत भन्नु न,
एउटा घाँसे गीत भनिदिनु ल,
हेत्तेरी भन्नु न, कुनै एउटा भन्नु न, रोपाइँको भन्नु अथवा केहीको भन्नु,
आउँदैन,
गीत भन्नु न एउटा पुरानो गीत, पुरानो गीत
केही आउँदैन।
घाँसे गीत त भन्नु।
भन्नु न, पुरानो
घाँसे गीत अरू केही
घाँसे गीत भन्नु न, पुरानो घाँसे गीत भन्नु।
हो, लहर त हो, लहर त हो।
भन्नु न मामा।
आउँदैन बाबु, आउँदैन आउँदैन।
ए भन्नु न मामा, हेत्तेरिका।
भजनको लय राम्रो लियो भगतले, भगतले ठिक छ। अघि भन्नु, भगतको ठिक छ।
अँ, भन्नु न मामा।
भगत
भगतको भजनको लय
भोलि सिङ्गर दाइ लिएर आएर भजनै खेलाउनु पर्छ क्या।
अँ,
रातो पुरा छ कि छैन?
भ्याइँदैन अब भयो, भोलि हामी हिँड्नु कहाँ भजन खेल्नु जाने, कताको बाजा कताको के, यति बजा नाच
र बाजा केलाई
यतिकै थाहा छैन नि,
डमरू बजाउन।
उठिहाल्नुपर्छ दाइले। खै त,
अब भइसक्यो भयो।
भगतको स्वर राम्रो के, सिलो हाम्रो सालोको राम्रो
कस्तो।
खै त मासिलो।
राम्रो, अर्जुन उसको
पाण्डवका कुलमा धनन जयसारी उत्तरे कुमार छन् भनी लाग्छ सबै ठुलो हजुरको रहेछहरूले पनि। यो बात यसो लगराई बस्नुहोस् अहिले हजुरले यहाँ। पुराने के उपाय गर्नु नभई सब विदेशैमा। त्यति हो मेरो है।
एक कुरा रामायणको लैजाउँ, रामायणको लैजाउँ।
आउँदैछ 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 आउँदैछ।
देखि द्रौपदीलाई त्यस बखतमा अत्यन्त खुसी भई। निस्की नाच घरदेखि अर्जुनजीले सोधे नजिकै गई। तिम्रो कुन रीतले विपद छुटी गयो, तिखले मर्‍यो के गरी। सुन्नको मतलब भयो म कनसो बितारी खौ यो घडी। सैरन्धी कन जो विपद हुन गयो आफ्नो परेको जति। भोगर्छे उसले ओ दुःख तिमीले पर्दैन भोग्नु राति। त्यति हो बेचारा चाहिँ।
अहिले आउँछ।
फेरि उडान्छ।
भोग्नु राति, राति मात्रै पुग्नु
अनि ल।
तिमी राम्रो कस्तो हो?
सुन्नु होला बुबा मुमा, सुन्नु दाजुभाइ, राम्रो लक्ष्य दिन रहेछ भेट भयो यही। तपाईँ हाम्रो कस्तो राम्रो भेट भएको अनि दिन राम्रो रहेछ भन्ने सम्झना भो नि। राम्रो छ भाग्यमा तपाईँ र हाम्रो भेट भयो, राम्रो रहेछ भाग्यमा। सुन्नु होला बुबा मुमा, सुन्नु दाजुभाइ, दिदी बहिनी भाना भान्जी सबैजनालाई। राम शुभ मङ्गल, घर परिवारमा नातो दारेमा शुभ मङ्गल। राम्रा राम्रा नक्षत्रले गरिकन नि दर्शन भेट भयो हाम्रो दिन राम्रो छ नि। एक दिन मर्ने झोला लानु केही छैन, दुई दिन बाँचुन्जेली ओहो बोली हाँसी गरौँ लानु केही छैन। राम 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 एक दिन मरिन्छ, आज हो कि भोलि हामी चढ्न सेतो डोली एक दिन मरिन्छ। यो गरौँला त्यो गरौँला भन्दा भन्दै अनि मर्ने दिन कसैलाई थाहा हुँदैन नि। राम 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 टपक्कै चुडाउँछ, माया जालको डोरी नगाँसिने गरी चटक्कै चुडाउँछ। तिन त्रिलोक 14 भुवन पालन गर्ने हरि, सधैँभरि जप्नुपर्छ हरि नाम फेरि। हे राम राम पछि लाग्छ काम, भरे भरे हरि हरि गरे पछि लाग्छ काम। बिहान बेलुका सधैँभरि पूजापाठ गरी जप्नुपर्छ हामीले भगवान नाम हरि। राम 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 पछि पाइन्छ, स्वर्गमा गई बास बस्नुलाई पछि पाइन्छ। दान गर्नुपर्छ रे, धर्म गर्नुपर्छ रे, कर्म गर्नुपर्छ रे, कसैलाई झुटा कुरा गर्नु हुँदैन रे, दुःख शास्ति यस्तो दिनु हुँदैन रे। एक दिन फेरि हामी मरेर परलोक भएपछि सुख शान्ति गरेर बस्न पाउने बाटो लिनु कमाउनु पर्छ रे। राम राम झुटो नबोल्नु कहिल्यै पनि हामीले अनि झुटो नबोल्नु।
भयो।
सकियो?
सकियो। काम गर्नुपर्छ।
बरु खोज्नु पर्यो।
कस्तो राम्रो पत्थर ल्यायो 45 सालको है।
बुवाकोबाट आउँदैन, बुवाकोबाट।
बाढी पहिरोको कस्तो राम्रो पत्थर। कस्तो राम्रो। अनि ऊ पनि कस्तो राम्रो राम्रो भोटो बुढा थियो नि कति।
आउँथ्यो बिर्सिसक्यो।
तँलाई कति आउँछ कति भजनमा होइन। हाम्रो साथको चिठो
गाइयो, सिलक पनि गाइयो, अब यत्तिकै हो।
भजन पनि गाइयो, सिलक पनि गाइयो, काठमाडौँमा आयो।
भजन पनि गाइयो, सिलक पनि गाइयो, काठमाडौँ आइयो, रमाइलो गरियो होइन बुवा?
जाने जस्तो केही छैन।
यस्तो रमाइलो भयो ल।
ल ल, ठिकै हो।
भोलि सिंहमार आउने अनि गाना बजाउने, हरे राम हरे राम राम।
सिंह सधैँ आएको होइन होला।
आएको छ, आएको छ। जयन्ती भन्यो, त्यहाँबाट आएको छ। अस्ति रातो फुल थियो। सोमबार मङ्गलबार खोइ नातिबे नरनतिर, नातिनीबे नरनतिर जान्छ कि आउँछ?
छोरा ऊ राजु
होइन, उसको सिंहबहादुरको छोराको छोरी हो नरन।